यो हो झापा सिवस्ताक्षी नगरपालिकाको झिलझिले बजार। 5 हप्तादेखि फोहोर मैला नउठ्दा पनि नगरपालिकाले फोहोर मैला उठाउनुको सट्टा झिलझिलेको गणेश चोकबाट दक्षिणतर्फ निर्माण गरेको एउटा सार्वजनिक भवन, जुन भवन नै फोहोर मैलाको डम्पिङ साइट जस्तो देखिन थालेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो बजारमा व्यापारीहरूलाई सार्वजनिक शौचालयका लागि बनाएको भवन पनि एक दशक हुन लागिसक्यो, तैपनि नगरपालिकाले बजेट विनियोजन गर्न नसक्दा यहाँको भवन पूर्ण रूपमै अलपत्र देखिएको छ। फोहोर मैला राखेका कारणले यति बेला बजार क्षेत्रको यो सार्वजनिक भवन कुरूप देखिँदै गएको छ। 5 हप्तादेखि पनि झिलझिले बजारमा फोहोर मैला उठ्न सकेन। राज्य जनताको समस्याप्रति देखेको नदेखेको गर्दा यस्तो समस्याहरू यहाँका जनताले भोग्दै र बेहोर्दै आएका छन्। यसप्रति यहाँका जनताहरू एकजुट हुन आवश्यक र जरुरी रहेको छ। सबैजनाले हेर्नुहोला, झापाको सिवस्ताक्षीको एउटा मुटु झिलझिले बजार। झिलझिले बजार मात्रै होइन, सिवस्ताक्षीका कुनै पनि बजारमा 5 हप्तादेखि फोहोर मैला उठ्न सकेको छैन। बरु उल्टै यो सार्वजनिक भवनमा चाहिँ कबाडीका सामानहरू राखिएर यहाँका कोठाहरू चाहिँ भरिभराउ देखिएको छ यति बेला। झापाको सिवस्ताक्षी झिलझिले मात्रै होइन, दुधे, माइदा, दुनामारी, धरमपुर, मङ्गलबारे, जनता बजार, त्यसै गरेर शिवगञ्ज, चन्द्रडागी, धौलेचोक, नहरचोक कुनै पनि ठाउँमा नगरपालिकाले फोहोर मैला उठाउने गाडी लिन पठाउँदैन यति बेला। यहाँ।